नमस्कार, म टेक नारायण भट्टराई। बालेन सरकारको 100 दिन पुरा हुने बित्तिकै सरकारको विरोधमा स्वरहरू चर्किन थालेका छन्। सरकारले पनि गल्तीमाथि गल्ती थप्दै गएको, अपरिपक्वताका बुँदाहरू, घटनाहरू बढ्दै गएको आभास भइरहेको छ। यसमा सरकारले गम्भीरता प्रस्तुत गरेर जो रेटिङ डाउन, फल डाउनको स्थिति बनिरहेको छ, बेलैमा आफ्नो स्कोरको ख्याल गरोस्। सुकुम्बासीको विषय निकै यो सरकार आइसकेपछि चर्को मामला बन्यो। सुकुम्बासीको बस्ती उठीबास लगाउने र अन्यत्र स्थानान्तरण गर्ने जो कार्यक्रम चल्यो, मान्छेहरूलाई लागेको थियो कि जहाँबाट बस्ती खाली गरिएर खुल्ला बनेको ठाउँ थियो त्यसको व्यवस्थापन होला, केही न केही त्यो ठाउँको उपयोग आउला, अनि उठीबास लागेका सुकुम्बासीहरूको पनि बन्दोबस्ती होला। यो आशा अपेक्षा होपमा मान्छेहरूले धैर्य धारण गरेका थिए, सकारात्मक नै तुलनात्मक रूपमा लिएका थिए, त्यति धेरै चर्को विरोध उठेको होइन। तर पछि पछि यो विषय झन्भन्दा झन् संवेदनशील र सरकारको रेटिङ डाउन गराउने मामला बनिरहेको छ। न खाली भएको ठाउँको उचित प्रबन्ध बन्दोबस्त उपयोगमा त्यो आएको छ, न सुकुम्बासीको यथोचित बन्दोबस्त मिलेको छ। यो मानवीय संवेदनाको गम्भीर विषय भएका कारणले पनि बालेन सरकारका जुनाफमा यो मामला सरकारको मूल्याङ्कनको कसीमा एउटा धब्बा जस्तो बनेको छ। न स्थानको उचित उपयोग भयो, न सुकुम्बासीको यथोचित प्रबन्ध मिलाइयो। लागेको थियो केही न केही सुकुम्बासीहरूको स्मार्ट प्रबन्ध यो सरकारले गर्नेछ। अर्को मिडिया हाउस र प्रतिपक्षी दल काङ्ग्रेस सभापतिका घरमा गाडी पार्किङ गरेर जो सरकारको प्रायोजनमा, सरकारको उक्साहटमा जो काम भयो, त्यसले अर्को यो सरकारको अपरिपक्वता र कच्चापन प्रस्तुत गर्यो। यस्ता बुँदाहरू थपिँदै थपिँदै जो गएका छन्, यसको नियन्त्रण यथाशक्य छिटो गर्नुपर्नेछ। यस्तै यस्तै अपरिपक्व र जनतालाई चिड्याउने, अलोकप्रियता बढाउने कदमहरू बढ्दै गइसकेपछि त्यसको एउटा सकारात्मक प्रभाव चाहिँ के परेको छ भने रवि लामिछाने र बालेन शाहका बीचमा कम्तीमा सगोलमा सार्वजनिक स्थलमा उपस्थित हुने, दुवैजना एकै थलोमा देखिनेसम्मको, झुल्किनेसम्मको परिस्थिति बन्यो। संसदमा रवि लामिछाने र बालेन शाह सँगै छिर्नुको त्यसमा एउटा मकसद छ, केही न केही सन्देश दिन खोजेको। किनभने रासोपा पार्टीभित्र पनि अहिले विवाद र असन्तुष्टिहरू, गुटबन्दीहरू चर्किएको विषय, प्रतिपक्षी आलोचकहरू एकाएक हौसिएको विषयमा पार्टीभित्र हाम्रो सब ठिकठाक चलिरहेको छ। सत्ता सञ्चालनमा हामी एकाकार छौँ। तर देखाउन खोजिएको र रियलमा स्थिति अन्तर्यमा अलि फरक छ। तर सब थोक बिग्रिसक्यो, भताभुङ्ग भइसक्यो। पार्टीको जीवनदेखि सरकारको स्थितिमा त्यति धेरै गिरावट आएको आशै मार्नुपर्ने स्थिति होइन, तर अलिकति फल डाउन जो भएको छ, घन्टी खतराको अथवा आलोचनाको जो बढेको छ, यसलाई बेलैमा सम्हाल्न जरुरी देखिन्छ। दर्शकवृन्द, बालेन सरकार आइसकेपछि पुराना कैफियतहरू खोतल्ने र कारबाही गर्ने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको जो सिलसिला चलेको छ, यसमा गजबका केही दृश्यहरू सामुन्नेमा आएका छन्। कतिसम्म भन्ने भिआइपीहरूले लिएको उपचार खर्च फिर्ता गर्ने तहसम्मको काम यो सरकार आइसकेपछि भएको छ। एउटा नमुना काम, एउटा मोडल, रोल मोडल यसलाई मान्न सकिन्छ कि एमाले सरकारले बाँडेको भिआइपीका लागि स्वास्थ्य उपचार खर्च सरकारले असुल गरेर पुराना कैफियतहरूमा सुधार र त्यो रियलाइजेसन गरायो। यसै प्रकार पुराना भ्रष्टाचारका काण्डहरू उधिन्ने क्रममा पनि अहिले सरकार निकै जोड लगाइरहेको छ।
थाँतिरहेका थन्किएका फाइलहरू र छुन नसकेका ठुला माछाहरूलाई समेत यो सरकारले एक एक गरेर पछिल्लो समय भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता व्यवहारमै उतारिरहेको छ। यो अर्को सराहनीय पक्ष छ। सरकारले 100 दिनमा गर्ने जो लिस्ट प्रस्तुत गरेको थियो, 100 दिनका 100 काम, त्यसमा पनि परिणामहरू सुखद नै देखिएका छन् र प्रतिपक्ष र आलोचकहरूले समेत सरकारको 100 दिनलाई परिणामका हिसाबले, कामकाजी हिसाबले सुखद नै बताएका छन्। मुख्यतः यो सरकार शैलीगत हिसाबले र अलिकति अपरिपक्वताका हिसाबले बढीभन्दा बढी आलोचनामा परेको छ र यो सरकारको अर्को सशक्त पक्ष उत्तिकै छ कि नियतमा खोट नभएको र नतिजा दिनका लागि यो सरकार क्रियाशील दत्तचित्त रहेको कुरा चाहिँ अहिलेसम्म सबैले महसुस गरेको विषय छ। हामी इमान्दार छौँ र काम नतिजामै केन्द्रित छौँ भनेर यो सरकारले आफ्नो प्रमुख एउटा रक्षा कवचको रूपमा यो दलिललाई, यो तर्कलाई प्रस्तुत गरेको छ। र यो भन्दैमा सरकारका उडनठेउला र केही अपरिपक्व जो कदमहरू एकपछि अर्को बढिरहेका छन् त्यसले यो सरकारको इमान्दारिता अथवा नतिजामुखी पहल अनि धेरै यस्ता चिजहरू छन्, खादामाला नलगाउनेदेखि लिएर उद्घाटन, कचहरी, पार्टीका बैठक, औपचारिकता, फजुल खर्च, यस्ता चिजहरूलाई पनि छायामा पार्ने गरी आलो काँचो स्वभाव अलिकति जो प्रदर्शनमा आएको छ त्यो सरकारका लागि आलोचनाको मामला बनेको छ। गृहमन्त्री सुदन गुरुङका गतिविधिहरू, उनका प्रस्तुतिहरूले सरकारको एउटा जेस्चर प्रस्तुत गरिरहेको छ। प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित नहुने, मिडिया फेस नगर्ने अथवा सार्वजनिक वक्तव्यहरू नदिने कारणले त्यति धेरै उनी मौनताकै विषयमा बढी हेडलाइनमा आउँछन्, मौन रहेर नबोलेरै। र गतिविधिका हिसाबले मन्त्रीहरूमध्येमा सबैभन्दा बढी सक्रिय सुदन गुरुङ छन् र त्यही प्रदर्शनमा आएको गतिविधि नै अलिकति आलो काँचो, अपरिपक्व, हाटहुट शैलीको देखिएको छ। र सुदन गुरुङ यो गाडी पार्किङवाला मामलामा पनि अलि बढी आलोचित बने। यो गृह मन्त्रालयकै टेवा टेकोमा यी गतिविधिहरू चलेको धेरैलाई लागेको छ र त्यसरी पार्किङ गरिएका र एक हिसाबले अराजकता प्रकारको मानसिकता जो प्रदर्शनमा आयो त्यसलाई कारवाही गर्नुको साटो सहजतामा उन्मुक्ति दिने विषयलाई पनि आलोचकहरूले, प्रतिपक्षीहरूले, विपक्षीहरूले यसलाई मामला बनाएका छन्। दर्शकवृन्द, सरकारले ऐन, नियम, कानुनहरूमा जे कमी पक्षहरू छन्, जे अपडेट हुन नसकेको स्थिति छ, पुराना ऐन कानुनहरूलाई अपडेट गरेर समयानुकूल बनाउने र त्यसमा निहित केही कुनियतहरू होलान् अथवा अपुग पक्षहरू होलान्, त्यसमा पनि यथोचित काम गरेको छ। सरकारका मन्त्रीहरू भन्छन् कि ब्रेन यो त मगज हो, नेपालको अथवा कुनै पनि देशको ऐन कानुन बन्दोबस्तहरू नियमहरू यो एक हिसाबले बौद्धिक पुँजी हो, त्यसलाई ठिक पार्न सकियो र त्यो ब्रेन ठिक भयो भने त्यसको कसीमा भोलि जो कोही पनि आएर ऐन कानुन नियमहरू सब ठिकठाक छन्, योग्य छन् र व्यवहारोपयोगी छन् भने त्यसले दीर्घकालसम्म काम दिन सक्छ। त्यसैले हामी त्यो ब्रेन मेकिङमा काम गरिरहेका छौँ। नेपालमा यस्ता कानुनी बन्दोबस्तहरू, झन्झटहरू र उल्झनहरू छन्, त्यसलाई हामीले पहिचान गरेर हटाएका छौँ र अहिले व्यवहार तहमा जस्तो खरिद ऐनमा जो व्यापक परिवर्तन आएको छ, यसले विकास निर्माण, खरिदका मामलाहरू, टेन्डर प्रक्रियाहरू, जो खरिदारीमा एउटा सहजता, अनुकूलता, समय सामयिकता यसले प्राप्त गरेको छ। र यो सरकार कथम तलबितल भएछ भने पनि त्यही कानुनी बन्दोबस्तमा टेकेर आगौँ सरकारहरूले यसबाट लाभ लिन सक्छन् भन्ने अर्को दलिल छ। मोटो तौरमा हामी यो 100 दिनको हाराहारीमै नेपालको ब्रेन ठिक पार्ने मामलामा अलिकति बढी केन्द्रित भयौँ भन्ने बालेन सरकारका मन्त्रीहरूको दाबी छ। भलै रासोपा पार्टीभित्रको पार्टी जीवनमा यो बिचमा केही खैलाबैलाहरू पैदा भएका छन्, मन्त्रीहरूकै कार्यसम्पादन नियत उपरका असन्तुष्टिहरू र झमेलाहरू, असमझदारीहरू पैदा भएका र त्यसले अन्तर्यमा निकै गडबडीहरू, खिचडीहरू पाकिरहेका सन्दर्भहरू पनि आइरहेका छन्। जे होस्, एउटा झकझोर दिने, एउटा कम्फर्ट अवस्थामा सुकुनमा रहेको सरकारलाई 100 दिन बित्न साथ झकझक्याउने मामलाहरू, गतिविधिहरू, ह्यापनिङहरू भएका छन् र बालेन सरकारले पछिल्लो समय अलिकति सिरियसली आफ्ना कार्यशैलीहरूलाई परिवर्तन गर्ने त्यो रुख, त्यो लय पनि समातेको छ। जस्तो कि व्यवसायीहरूसँग संवाद, उद्योगीहरूसँग संवाद अनि विपक्षी राजनीतिक दल नेताहरूसँग पनि अलिकति संवाद बढाउने, मिडियाहरूसँग पनि अलिकति ब्रिफिङको अब तयारी रहेका कुराहरू अन्तर्यमा छन्। जे होस्, यो प्रकार रियलाइजेसनमा सरकार बिस्तारै आउँदैछ। जनसम्पर्क जो टुटेको, जो होप यो सरकारका प्रति थियो त्यो क्षीण बन्दै गएको, कमजोर बन्दै गएको जो स्थिति थियो त्यसमा चाहिँ काम गर्नुपर्छ भनेर अहिले सरकारले रियलाइजेसन गरेर जनतासँगको सघन अलिकति संवाद र फरक राजनीतिक दलहरूसँग पनि समन्वय, शिष्टाचार र सरकारका काम कारबाहीहरूको जो अन्यलता, जवाफदेहीविहीनताको स्थिति, कम्युनिकेसन ग्यापको जो प्रकारको स्थिति थियो त्यसलाई पनि सम्बोधन गर्ने हिसाबले बालेन सरकार डे बाई डे अलिकति त्यो लयमा प्रस्तुत भएको र अहिले सिंहदरबारमा प्रधानमन्त्री कार्यालयमा भेटघाटहरू, अलि इतर भेटघाटहरू, हालसम्म हामीले जे गरेका छौँ हाम्रो नियत सफा छ, हामी आफ्नो हिसाबले चल्छौँ, नतिजा दिने हो, नियत सफा छ, त्यहाँभन्दा दायाँ बायाँ के गर्नु प्रकारको जो साइकोलोजी थियो, होइन, भ्याकुम क्लियर, भ्याकुम भयो, अलिकति संशय भयो, कम्युनिकेसन राम्रो भएन, शिष्टाचार राम्रो भएन, राष्ट्रिय एकताको भावना बलियो भएन, अरूलाई पनि समेट्ने र सबैको चाहिँ राष्ट्र निर्माणको विषय, देश बनाउने विषय कुनै एक दुईजनाले बहादुरी पछार्दैमा हुने मामला पनि छैन। यसलाई सबैलाई समेटेर सबैलाई सामेल गराएर मात्रै राष्ट्रिय हित हुन सक्छ भन्ने कुराको रियलाइजेसन बिस्तारै बढ्दै गएको छ। उमेर अवस्था र प्रारम्भिक अनुभवका हिसाबले पनि केही 1 2 3 4 कैफियतहरू भए पनि अब त्यो बढाउँदै जाने भन्दा त्यसलाई रियलाइजेसन गरेर अब कैफियतहरू घटाउँदै घटाउँदै जाने दिशामा त्यो लयमा बालेन सरकार बिस्तारै बदलिएको आभास मिलिरहेको छ। र रासोपा पार्टीभित्र पनि एक प्रकारको पहिला भावनात्मक मिलन, व्यवहार र कार्यक्रमिक स्तरमा उत्रिएपछि फेरि घनचक्कर घर्षणहरू पैदा भयो र त्यो घर्षणले सरकार नै तलबितल पर्ने, पार्टी नै अलिकति उथलपुथल स्थितिमा, सांसदहरूकै मनस्थिति खलबलिने अनि जनतामा म्यासेज गलत जाने, यो सारा चिजहरू घटनाक्रमहरू भइसकेपछि प्रेसर पैदा भयो, दबाब पैदा भयो र रासोपामा अहिले व्यापक रियलाइजेसन, बालेन सरकारमा व्यापक रियलाइजेसनपछि पार्टीमा पनि मिलाएर जाने र जे जे यो पछिल्लो समय पैदा भयो अलिकति अप्रिय स्थिति, अब त्यसलाई प्रियतातिर ढाल्दै जाने लयमा सरकार अगाडि बढिरहेको छ। म त्यसका बुँदागत रूपमा घटनाक्रमहरूमा गइनँ, म मोटो तौरमा हामीले जे सूचनाहरू पाइरहेका छौँ, जे सरसङ्गतबाट मनोभावना सरकारको, रासोपाको नेतृत्वको बुझिरहेका छौँ, यो हिसाबले म फेरि पनि भनौँ कि इमोसनल्ली इलेक्सन जितिसकेपछि विजयको एउटा माहौल र सरकारमा नयाँ परिस्थितिको जो माहौलको चरण गुज्रियो, त्यसपछि घचाङघुचुङ चल्यो र अहिले रियलाइजेसनबाट फेरि सुदृढीकरण सुधारको स्थितितर्फ यो सरकार त्यो लयमा प्रस्तुत हुँदैछ र बिस्तारै राष्ट्रिय एकता चाहिन्छ, जनजनलाई होप, विश्वास, भरोसा चाहिन्छ, त्यो कमजोर बन्दै गएको छ। अरूको अस्तित्वको ख्याल गर्ने, अरूलाई पनि आकर्षित गर्ने, राज्य भनेको सरकार भनेको सबैको अभिभावक हो, पापीको त पापको अभिभावक चाहिँ होइन, तर त्यो पाप गर्ने सदस्यको पनि नागरिक हो, त्यो पनि उसको पनि अभिभावक हो। फरक विचार राख्नेहरूको पनि यो अभिभावक हो। सबैलाई समेट्नुपर्छ, सबैको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुराको रियलाइजेसन अलिकति बिस्तारै हुँदै गएको हामी महसुस गर्छौँ। यो सुखद पक्ष छ। उन्मादको एउटा चरण 100 दिन हाराहारीमा जो प्रकार चल्यो त्यसले पार्टीभित्रै पनि खैलाबैला पैदा गरिदियो र सामाजिक सञ्जालदेखि आम तहसम्म त्यो पारो बढिसकेपछि एउटा अत्यासको जस्तो स्थिति बनेर फेरि अहिले सम्हालिने स्थितितर्फ देश जाँदैछ। त्यसैले हामी आशा गरौँ कि रासोपाको पार्टीभित्रको अन्तर्य पनि जो यो बिचमा अलिक गडबडीमा आयो त्यो पनि सुध्रिनेछ र राष्ट्रिय जीवनमा पनि जो आशा थियो त्यो आशा कमजोर बनेको परिस्थितिबाट फेरि नयाँ सिरामा आशालाई पुनर्जागृत गर्ने प्रकारले बालेन सरकारका पहल कदमीहरू अगाडि बढिरहेका यो मोटो तौरमा यस्तो आभास हामीले महसुस गरेका छौँ घटनाक्रमहरूमा र दिनदैन्य गतिविधिहरूमा भन्दा पनि के स्थिति चल्दैछ त्यसको अलि साङ्गोपाङ्गो विषय आज मैले संक्षेपमा यहाँ प्रस्तुत गरेँ र हामीले यो सरकारको पछिल्लो गतिविधिहरू, यसका आभास अन्तर्यहरू के छन् त्यसलाई यसै प्रकार अलि बोर्डर पर्सपेक्टिभमा यहाँहरूमाझ अलिकति आशय अन्तर्य यसै प्रकार गन्थनमा उतार्नेछौँ आगामी कार्यक्रमहरूमा पनि। आजलाई बिदा पाऊँ, नमस्कार।